मालिक एफएम 99 मेगाहर्जबाट सुन्दै गर्नुभएको छ। कार्यक्रम शैक्षिक चौतारीले आजदेखि एउटा स्पोन्सर पाएको छ, ओएलसी ल्याङ्ग्वेज सेन्टर तथा कम्प्युटर इन्स्टिच्युट। हामी चाहिँ अब एक वर्षसम्मको लागि इन्स्टिच्युटले हाम्रो कार्यक्रम शैक्षिक चौतारीले स्पोन्सर पाइसकेको छ। कार्यक्रम शैक्षिक चौतारी कैलाली जिल्लाका विभिन्न रेडियो स्टेसनबाट प्रसारण हुन्छ, जस्तो टिकापुरमा रहेको गोचाली एफएम 90 मेगाहर्ज, सुखडमा रहेको अपी एफएम 106.6 मेगाहर्ज, त्यसै गरी मसुरियामा रहेको सुनौलो एफएम 105.6 मेगाहर्ज र हाम्रो मालिक एफएमबाट साँझ 9:15 बजे पूर्ण प्रसारण हुने कुरा पनि जानकारी दिन चाहन्छु तपाईँहरूलाई। त्यसै गरी आज हामी पहिलो पटक कार्यक्रम शैक्षिक चौतारीलाई विद्यार्थीका प्रतिभा केन्द्रित गराउन चाहिरहेका छौँ। आजदेखि कार्यक्रम शैक्षिक चौतारीको आज विशेष कारणवश हामीले कार्यक्रमलाई अलिक फरक बनाएको छौँ। देश विदेशबाट हामीले सहयोग पाएका छौँ, ती सहयोगी हातहरूलाई पनि हामी सम्झिन चाहन्छौँ र ओएलसी इङ्ग्लिस ल्याङ्ग्वेज तथा कम्प्युटर इन्स्टिच्युटलाई हामी सम्झिन चाहन्छौँ। प्रोपराइटर भीम केसीलाई पनि हामी धेरै धेरै धन्यवाद र जोरदार ताली दिन चाहन्छौँ। हामी यहाँनिर आएर कार्यक्रम शैक्षिक चौतारीको एउटा बिल्कुल फरक, बोल्नुहोस् उपहारको पुरस्कारको पोका खोल्नुहोस्, बोल्नुहोस् पुरस्कारको पोका खोल्नुहोस् अन्तर्गत आज हामीले सामाजिक सञ्जालले पारेको प्रभाव, विभिन्न ठाउँहरूमा विभिन्न सामाजिक सञ्जालले गर्दा फेसबुक, ट्विटर, म्यासेन्जरले गर्दा विभिन्न घटनाहरू यता कता हामीले विभिन्न ठाउँबाट सुनिरहेका र ती घटनाहरूका कारण के त विद्यार्थीले के बुझिरहेका छन् भन्ने विशेष वस्तुलाई हामीले चाहिँ आज कार्यक्रम शैक्षिक चौतारीमा समावेश गर्न गइरहेका छौँ। हामी कार्यक्रम शैक्षिक चौतारीमा हामीसँग निर्णायकको भूमिकाको रूपमा हामीसँग सर आउनु भएको छ, एकजना सर आउनु भएको छ, प्रकाश जोशी सरलाई पनि हामी धेरै धेरै स्वागत तथा धन्यवाद दिन चाहन्छौँ कार्यक्रममा आइदिनु भयो। र आजको निर्णायक मण्डलमा हामीले 3 मिनट समय दिनेछौँ र 3 मिनटभित्र तपाईँहरूले विद्यार्थीहरूले यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूले चाहिँ 3 मिनटभित्र आफ्नो परिचय प्लस आफ्नो भन्नुपर्ने विषयवस्तु पुरा खुलाउनु पर्नेछ। र हामी यहाँनिर चाहिँ सम्झिन चाहन्छु लभकुश पोल्ट्री फार्म, उहाँले चाहिँ मलाई चाहिँ हरेक महिना अब पुरस्कारको प्रायोजक गरिदिने कुरा गर्नुभएको छ र आजको प्राइज उहाँले व्यवस्थापन गरिदिनु भएको छ, फर्स्ट प्राइज। र त्यसै ओएसिस ल्याङ्ग्वेज सेन्टर भीम केसीले पनि उहाँ मलाई यो कार्यक्रम शैक्षिक चौतारीको लागि हामी पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। त्यसै गरी जापानमा रहनु भएको अर्जुन डाँगी, उहाँले पनि जो बगौरा निवासी हुनुहुन्छ, अहिले हाल चाहिँ जापानमा हुनुहुन्छ, उहाँले पनि पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। हो त्यो सहयोगी मनहरू तिनैजनालाई हामी चाहिँ हृदयदेखि नै धन्यवाद र जोरदार ताली दिन चाहन्छौँ यहाँनिर आएर। र निर्णायकको भूमिकामा रहनुभएको प्रकाश जोशी सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आइदिनु भएको छ, सरको निम्तो स्वीकार दिनुभयो। र विद्यार्थीको प्रतिभाहरू सुन्ने क्रममा हामी अब अलिक अगाडि जान चाहन्छौँ। र सर्वप्रथम हामी चाहिँ कार्यक्रम शैक्षिक चौतारीमा सामाजिक सञ्जालले पारेको प्रभाव, सामाजिक सञ्जालले के कस्तो प्रभाव पारेको छ, यिनै विषयवस्तुका साथ हामी चाहिँ एकजना विद्यार्थीलाई यहाँ अगाडि आएर आफ्नो प्रतिभा प्रस्तुत गरिदिन अनुरोध गर्न चाहन्छौँ। र कविता घरती मगर जनप्रभात मावि तिलकपुरका विद्यार्थी बहिनीलाई यहाँ अगाडि आएर आफ्नो प्रतिभा, आफ्नो वक्तित्व कलामा भाग लिइदिन अनुरोध गर्न चाहन्छु र बाँकी रहेका सम्पूर्णलाई हामी जोरदार तालीका साथ उहाँलाई स्वागत गर्न चाहन्छौँ।
आजको विषय रहेको छ सामाजिक सञ्जालले पारेको प्रभाव। सामाजिक सञ्जाल भन्नाले एक व्यक्ति व्यक्ति राष्ट्र राष्ट्रबीच हुने एक आपसमा सूचना समाचारहरू एक आपसमा आदान प्रदान हुने प्रक्रिया, जसलाई हामीले जालोका रूपमा पनि लिन सक्छौँ, त्यसलाई नै भनिन्छ सामाजिक सञ्जाल। सामाजिक सञ्जालले अहिलेको आधुनिक युगमा आएर यति प्रभाव पारेको छ कि जसबाट हामीले देश विदेशमा घटेको घटनाहरूलाई तत्कालै रूपमा प्राप्त गर्न सक्दछौँ। पहिलेको जस्तो हुलाकी माध्यमबाट हामीले समाचारहरू प्राप्त गर्थ्यौँ भने अहिले प्राप्त गर्थ्यौँ र महिनौ दिन लागेर हामीले सूचनाहरू प्राप्त गर्न सक्थ्यौँ भने अहिलेको युगमा चाहिँ तत्कालै एक सेकेन्डमा भएको घटनालाई, देश विदेशमा घटेको घटनालाई हामीले तत्कालै प्राप्त गर्न सक्दछौँ, जसबाट हामीमा शिक्षा प्राप्त हुनुको साथै हाम्रो जीवन सार्थक पनि रहेको हुन्छ। र सामाजिक सञ्जालले विभिन्न किसिमका मनोरञ्जनहरू, विभिन्न किसिमका शिक्षाका कुराहरू जस्ता विद्यार्थीहरूलाई दिएको हुन्छ, जस कारणले गर्दा विद्यार्थीहरूको अर्थात् व्यक्तिहरूको व्यक्तित्व विकास नभई उनीहरूको जीवन नै सार्थक हुन सक्छ। सामाजिक सञ्जालले नै व्यक्तिको जीवन स्तर उकास्न र उनीहरूको जीवन सार्थक बनाउन सक्छ।
आजको निर्णायक मण्डलमा बस्नु भएको प्रकाश सरलाई हामी सोध्न
दिनुपर्ने ज्ञान चाहिँ दिनुभयो, तर अलिकता यसको केही बेफाइदाहरू चाहिँ बिचमा आइदिएको भए अझै राम्रो हुन्थ्यो। फाइदाहरू चाहिँ सबै आयो।
स्पिकिङ गर्ने पावरहरू बढ्थ्यो। र अहिले हामीसँग कार्यक्रम शैक्षिक चौतारीमा छौँ र पहिलो बहिनीले कविता घरतीले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, आफ्नो वक्तृत्व कलामा आफ्नो विचार प्रस्तुत गरिसक्नु भएको छ। हामी टेक्निसियनमा रञ्जिता हुनुहुन्छ, रङ्गिताले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। कार्यक्रम शैक्षिक चौतारीलाई हामी सहयोग गर्ने विभिन्न सहयोगी हातहरूलाई पनि यहाँनिर आएर सम्झिन चाहन्छौँ, जसमा हुनुहुन्छ भीम केसी हुनुहुन्छ, ओएलसी ल्याङ्ग्वेज सेन्टर तथा अङ्ग्रेजी भाषा परीक्षण त्यहाँ पढाइ हुन्छ। त्यसै गरी त्यहाँ कम्प्युटर भाषा, त्यसै गरी हाम्रो कोरियन भाषा, अङ्ग्रेजी, कोरियन, त्यसपछि हाम्रो लोकसेवाको क्लास, शिक्षक सेवा आयोग, देशमै रोजगार बन्न चाहनुहुन्छ लोकसेवा आयोग पढ्न सक्नुहुन्छ, शिक्षक सेवा आयोग, र विदेशमा गएर लाखौँ करोडौँ कमाउन चाहनुहुन्छ भने कोरियन भाषाको क्लास पनि हाम्रो ओएलसीबाट हुन्छ। त्यसै गरी हामी लवकुश पोल्ट्री फार्मलाई पनि सम्झन चाहन्छौँ, जहाँ चाहिँ हाम्रो कृष्ण डाङ्गीज्यूले हामीलाई सहयोग गर्नुभएको छ पुरस्कारको। त्यसै गरी हाम्रो जापानमा रहनु भएको अर्जुन डाङ्गीज्यूलाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सहयोगी हातलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा अब भने हामी अर्को बहिनीलाई प्रस्तुत गरिदिन अनुरोध गर्न चाहन्छु। क्याम्ब्रिज बोर्डिङ स्कुलमा अध्ययनरत छात्रा तृप्ति उपाध्यायलाई अब भने स्टेजमा अगाडि बोलाउन चाहन्छु र तपाईँहरू जोरदार ताली दिइदिनु होला प्लिज।
मालिका एफएमद्वारा सञ्चालित शैक्षिक चौतारी कार्यक्रम सुनिरहनुभएका सम्पूर्णमा मेरो नमस्ते तथा अभिवादन। म Dipti Upadhyay, Cambridge English boarding school, Lamkichuwa नगरपालिका वडा नम्बर 4 मा कक्षा 10 मा अध्ययनरत छु। अब म आजको वक्तृत्व कला प्रतियोगितामा सामाजिक सञ्जाल र त्यसको प्रभाव नामको शीर्षकमा प्रवेश गर्न चाहन्छु। आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञानले आविष्कार गरेका कैयौँ प्रवृत्तिले गर्दा आजको मानव जीवन एकदमै सहज बन्न पुगेको छ र ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज आएर अन्तरिक्षमा मानव बस्ती बसाल्न तयारीमा छ। यो सब विज्ञान र प्रविधिको then हो। विज्ञान र प्रविधिले आविष्कार गरेको सबैभन्दा महत्त्वपूर्ण प्रविधिमा पर्न जान्छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल भन्नाले मानिसहरूले सिप, भावना, सञ्चार, सूचना आदि साटासाट गर्ने एउटा नेटवर्किङ वेबसाइट हो, जसको माध्यमले मानिसहरू आफ्नो घरको जुनसुकै कुनामा रहेर पनि संसारमा घटेका हरेक घटनाहरूको विस्तृत रूपमा जानकारी पाउन सक्छन्। र सामाजिक सञ्जालमा नेट र इन्टरनेटका कुराहरू पर्दछन्, जस्तै फेसबुक, ट्विटर, मेसेन्जर आदि। भनिन्छ नि हरेक कुरा, हरेक चिजमा सकारात्मक र नकारात्मक दुईटै पक्षहरू रहेको हुन्छ। त्यस्तै गरेर सामाजिक सञ्जालका पनि आफ्नै केही सकारात्मक र नकारात्मक पक्षहरू रहेका छन्। सामाजिक सञ्जालले गर्दा एउटा पुरै ब्रह्माण्ड नै सानो गाउँमा परिणत भएको छ। मानिसहरू एउटा मोबाइल नेटको भरमा संसारमा हरेक मानिसहरूसँग आफ्नो आफन्तहरूसँग कुराकानी गर्न सक्छन्। हामी विद्यार्थी साथीहरूका लागि त झन् इन्टरनेट एउटा सहयोगीको रूपमा नै रहेको छ। यो हाम्रो लागि एउटा ज्ञानको स्रोत बन्न पुगेको छ। हामी विद्यार्थीहरू नेट मार्फत कुनै पनि कुरा सर्च गरेर सजिलै प्राप्त गर्न सक्छौँ। हामी त्यहाँ कुनै पनि पेज लाइक गरेर झन् कुनै सब्जेक्टको बारेमा विस्तृत जानकारी पाउन सक्छौँ। र आजको यस 21औँ शताब्दीमा विज्ञान र प्रविधिको युगमा सामाजिक सञ्जालले निकै चर्चामा रहेको छ र सामाजिक सञ्जालले जति सकारात्मक पक्षहरू एउटा समाजमा भित्राएको छ, त्यति नै नकारात्मक पक्षहरू पनि भित्राएको छ। सामाजिक सञ्जालले गर्दा आज समाजमा एउटा किसिमको विकृति नै फैलिसकेको छ। मानिसहरू सामाजिक सञ्जाल एउटा ज्ञानको स्रोतको रूपमा नलिएर फेसनको रूपमा लगिरहेका छन्। किशोर अवस्थाका बालबालिकाहरू त झन् यसका शिकार नै बन्न पुगेका छन्। सामाजिक सञ्जालमा अश्लील फोटो, भिडियोहरू पोस्ट गर्ने प्रवृत्तिले गर्दा पनि एउटा समाजमा दिन प्रतिदिन हत्या, हिंसा, बलात्कार जस्ता अमानवीय घटनाहरू घटिरहेका छन् र विद्यार्थीहरू पनि यसलाई ज्ञानको स्रोतको रूपमा लिन छाडेर सिर्फ च्याटिङमा नै व्यस्त रहन्छन्। र हामी हरेक जुनसुकै कुराको पनि सकारात्मक र नकारात्मक पक्ष त अवश्य नै हुन्छ, तर हामीले नकारात्मक पक्षदेखि आफ्नो दृष्टि हटाएर सकारात्मक पक्षतिर आफ्नो पाइला चाल्न सक्नुपर्छ। सकारात्मक पक्ष अपनाउने कि नकारात्मक पक्ष अपनाउने त्यो हाम्रो हातमा हुन्छ। त्यसैले यदि हामीले सकारात्मक पक्ष अपनायौँ भने हामीले यसबाट धेरै फाइदा लिन सक्छौँ।
धेरै धेरै धन्यवाद दीप्ति उपाध्यायलाई, एकदम उत्कृष्ट विचार, उत्कृष्ट प्रतिभा राखिदिनु भयो। तर हाम्रो जजलाई उहाँको हावभाव, उहाँको विचार,
पनि राम्रै लाग्यो। अझै यसमा अझै निखारता आओस् यसपछिको कार्यक्रममा, यही भन्न चाहन्छु म।
त्यो अपी एफएम, घोचाली एफएम होस् चाहे सुनौलो एफएमबाट होस्, हाम्रो मालिका एफएमबाट साँझ पूर्ण प्रसारण हुने कुरा पनि जानकारी दिन चाहन्छु। र केही अर्को हप्ता भदौ 30 गते जसको विद्यार्थीहरूलाई एकदम स्वर, मिठो स्वर छ, गीत गाउने गला भएको, गीत गाउने इच्छा भएका विद्यार्थीहरू आउँदो हप्ता पार्टिसिपेट हुन सक्नुहुन्छ कार्यक्रम शैक्षिक चौतारीमा। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जसले स्वर भएको, मिठो आवाज भएका, आवाजका धनी विद्यार्थीहरूलाई हामी कार्यक्रम शैक्षिक चौतारीमा हामी निम्ताउन चाहन्छौँ, किनभने कार्यक्रम शैक्षिक चौतारी अभिभावक, शिक्षक र विद्यार्थीहरूको त्रिपक्षीय एउटा मञ्च बनाउन चाहन्छौँ। यो मात्र खालि विज्ञापन बजाउनको लागि मात्र नभइकन हामी विद्यार्थीको आवाज बनाउने हामी कार्यक्रम बनाउन चाहन्छौँ भन्दै म कार्यक्रम शैक्षिक चौतारीमा हाम्रो शहीद स्मृतिबाट एकजना विद्यार्थी आउनुपर्ने तर उपस्थित नभएको कारणले अबको उपस्थितिमा चाहिँ स्वयम्भूनाथ बाल विद्या मन्दिर भगौराका रेखा खड्काको प्रस्तुति उहाँको।
नमस्कार, मेरो नाम रेखा खड्का। कार्यक्रम शैक्षिक चौतारीले आयोजना गरेको सामाजिक सञ्जालले पारेका प्रभाव विषयमा म आफ्ना विचारधारा यहाँ प्रस्तुत गर्न चाहन्छु। सामाजिक सञ्जाल भनेको विश्वका सबै मानिसहरूलाई इन्टरनेटका माध्यमद्वारा जोड्ने साधन हो। ती साधनहरू थुप्रै छन्, जस्तै Facebook, Messenger, Twitter, imo, Viber. हरेक क्षेत्रका राम्रा नराम्रा प्रभावहरू हुन्छन्। सोही अनुरूप यसका पनि राम्रा अनि नराम्रा प्रभावहरू छन्। रवि लामिछानेले दिएको योगदानमा सामाजिक सञ्जालको ठूलो भूमिका रहेको छ। त्यस्तै बर्दगुरियामा रहेको सहारा घर र लम्कीमा रहेको फ्युचर र ब्युटी पनि सामाजिक सञ्जालकै माध्यमबाट चर्चा परिचयमा रहेका छन्। आजको समयमा हामी जुन समयमा जुन अवस्थामा भए पनि देश विदेशमा रहेर पनि युगको त्यो समाचार हेर्नुका साथै घरमै बसी बसी अनलाइन स्टडी पनि गर्न सक्छौँ। पहिलेको समयमा चिठीद्वारा खबर आदान प्रदान गरिन्थ्यो भने त्यसपछि फोन आयो, हेलो हाई भनियो र अहिले हामी सिधै भिडियो कल मार्फत प्रत्यक्ष कुराकानी गर्न सक्छौँ। विश्व अब हत्केलामा सीमित भएको छ। विश्व अब हत्केलामा सीमित भएको छ। हामी यसकै माध्यमबाट सामान खरिद गरेर व्यापार गर्न पनि सक्छौँ। यति हुँदाहुँदै पनि सामाजिक सञ्जालका नकारात्मक प्रभावहरू अनगिन्ती छन्। अचेल मानिसहरूले शारीरिक व्यायाम गर्न छाडिसके, क्रिकेट फुटबल जस्ता खेलहरू मोबाइलमा खेलेर रमाइरहेका हुन्छन्। एउटा ड्रगिस्टले ड्रग खान त छोड्ला, तर एउटा सामाजिक सञ्जालमा फसेको व्यक्ति त्यो नसाबाट कहिले बाहिर्न सक्दैन। त्यति मात्र होइन, सामाजिक सञ्जालहरूको व्यक्तिगत जीवनमाथि, व्यक्तिगत अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्ने र आत्महत्या गर्नेहरूको मुख्य साधनका रूपमा देखा परेको छ। एउटा व्यक्ति खाना बसाउँदै सामाजिक सञ्जालमा व्यस्त हुन्छ र त्यो खाना जलेको छिमेकीलाई थाहा हुन्छ, तर त्यही खाना बसाल्ने स्वयं व्यक्तिलाई पत्तो समेत हुँदैन। आजकलका विद्यार्थीहरू आफ्नो महत्त्वपूर्ण समय अध्ययनको सट्टा सामाजिक सञ्जालमै खर्चिरहेका हुन्छन्, त्यसमै रमाइरहेका हुन्छन्। एउटै छतमुनि रहेका दुईजना व्यक्ति फेसबुकमा साथी बन्छन् र भेट्न जाँदा ससुरा बुहारी परेका घटनाहरू पनि अनगिन्ती छन्। आजकलको समयमा अरूको जन्मोत्सव र अन्तिम संस्कार नगई अरूको जन्मोत्सव र अन्तिम संस्कार नगई फेसबुकका पोस्टरमा एसबिडी र रेप लेख्ने पोस्ट लेख्नेहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। आजकलका अभिभावकहरू मोबाइलमा सेल्फी खिच्दै आज धनगढी गइरहेको अवस्था, आज काठमाडौँ गइरहेको अवस्था र छोराछोरीहरू आज घरमा एक्लै भएको अवस्था भन्दै फेसबुकमा पोस्ट र फोटो पोस्ट र स्ट्याटसहरू गर्नाले पनि दिन दहाडै बलात्कार, हत्या, हिंसा जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। तसर्थ सामाजिक सञ्जालको प्रयोग विवेकशील भएर भरपुर फाइदा लिन सक्नुपर्दछ। अन्यथा सम्बन्ध जोड्न बनाएका यस्ता माध्यमहरूले सम्बन्ध तोड्न र मानव सभ्यतालाई नष्ट गर्न सक्छ। अन्त्यमा खै के के गरायो यसले, खै के के गरायो यसले, आफ्नालाई आफ्नैसँग लडायो यसले। मान्छेहरू अनेकौँ कारण खोज्छन् यहाँ, मान्छेहरू अनेकौँ कारण खोज्छन् यहाँ, तर म त भन्छु दिन 2 गुणा रात 4 गुणा आत्महत्या बढायो यसले। हवस् त, यति भन्दै म आफ्नो विचारधारा यहीँ टुङ्गाउँछु। धन्यवाद। जय होस्, जय नेपाल।
अब भने हामी आजका निर्णायक ज्यू प्रकाश जोशीज्यूलाई कस्तो प्रस्तुति भयो त सोध्न चाहन्छु।
र सबैभन्दा मन परेको भनेको हावभाव, यति राम्रो हावभाव गर्नुभयो अनि तार्किक शक्तिमा उदाहरण चाहिँ यति प्रष्ट उदाहरण दिनुभयो जो अहिलेसम्म कसैले दिएको थिएन। यति राम्रो र प्रष्ट उहाँले उदाहरण दिनुभएको थियो। अलि विषयवस्तुको थोरै चाहिँ उहाँमा के समस्या देखेँ भने मैले नकारात्मकतिर गयो, अलि सकारात्मक थोरै विषयवस्तुमा अलि प्लस गरिदिएको भए, अलि खारिएर थोरै शब्द चयन र तार्किक शक्तिमा अलि बढी भइदिएको भए हुन्थ्यो। यति राम्रो पुष्टाइ गर्नुभयो, विषयवस्तु चाहिँ राम्रै भयो, तर थोरै अलि विषयवस्तुभित्र थोरै कम पर्यो कि जस्तो चाहिँ मलाई लाग्यो।
हाम्रो कार्यक्रमको स्पोन्सर हुनुहुन्छ OLC English language तथा कम्प्युटर सेन्टर, जहाँ हामी लोकसेवाको क्लास, शिक्षक सेवाको क्लास, त्यस्तै गरी विभिन्न कोरियन भाषाका विभिन्न क्लासहरू लिएर विदेश जाने, देशमै रोजगार गर्ने वा विद्यार्थीहरूले आफ्नो अङ्ग्रेजी भाषा, गणित, विज्ञानका ट्युसन क्लास लिएर पनि आफ्नो पढाइ सुधार गर्ने विभिन्न सेवा हामी चाहिँ ओएसिस ल्याङ्ग्वेज सेन्टरबाट हामी प्राप्त गर्न सक्छौँ र उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। र अर्को हाम्रो जापानमा रहनुभएको अर्जुन डाङ्गीज्यूले मलाई चाहिँ हिजो फोन गरेर भन्नुभयो, म्यासेन्जरबाट फोन गरेर भन्नुभयो म सहयोग गर्न तयार छु भनेपछि मलाई एकदमै खुसी लाग्यो, ताकि विद्यार्थी भाइ बहिनीहरूलाई प्राइज दिन सकिने भयो। मलाई चाहिँ कस्तो लागिरहेको थियो भने प्रोग्राममा कतै आएर बोल्ने र मैले के दिन नसक्ने, रिटर्न के दिने त, उहाँहरूले त मलाई यहाँ धेरै कुरा सुन सिकाइराख्नु भएको छ बोलेर, तर मैले रिटर्न के दिन सक्ने भन्ने कुरा भइरहेको थियो। तर विदेशमा रहेर पनि सहयोगी मनहरूले हामीलाई सहयोगी हातहरूले सहयोग गरिदिनु भएको छ। त्यसै गरी कृष्ण डाङ्गी, लवकुश पोल्ट्री फार्मको कृष्ण डाङ्गीज्यूले पनि मलाई घरमै बोलाएर प्राइज प्याकेट पुरै प्याकिङै गरेर ल नेत्रजी यो लिनुहोस् भनेर भन्नुभयो। मलाई एकदम उहाँलाई सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा अझै पनि विद्यार्थीलाई सहयोग गर्ने सहयोगी मनहरू छन्, तबै त हाम्रो देश अलिक अगाडि बढ्दैछ। अनि हाम्रो जबसम्म शिक्षामा लगानी आउँदैन तबसम्म हाम्रो देश अगाडि बढ्ने छैन र यस्ता सहयोगी मनहरूलाई हामी बार बार सम्झिन चाहन्छौँ र कार्यक्रम शैक्षिक चौतारीलाई अझै अगाडि बढाउन चाहन्छौँ। र अब अर्को प्रस्तुतिमा हामी चाहिँ जनता मावि चौरीपुरको बहिनी पुष्पा बुढालाई हामी अगाडि स्टेजमा आउन अनुरोध गर्न।
गर्दैछु र मेरो विद्यालयको नाम श्री जनता मावि चौरीपुर हो। र मलाई आज एकदमै खुसी लागिरहेको छ यस मालिका एफएमबाट आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँदा। र सर्वप्रथम म के भन्न चाहन्छु भने रेडियो सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण लाखौँ लाख श्रोतालाई मालिका एफएमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार छ। आजको यस वक्तृत्वकलाको विषय रहेको छ सामाजिक सञ्जालले समाजमा पारेको केही प्रभावका बारेमा म केही थोरै कुराहरू प्रस्तुत गर्न गइरहेकी छु। सामाजिक सञ्जाल भन्नाले सूचनाहरू आदान प्रदान गर्ने, सूचनाहरू एक आपसमा कुराकानी गर्न सकिने, जुनसुकै क्षेत्रमा भएका पनि त्यस्तै कार्य गर्ने एक माध्यम हो भन्नुपर्छ। सामाजिक सञ्जालले गर्दा एउटा ठुलो विश्वलाई एउटा सानो घर जस्तो बनाएको छ। जुनसुकै स्थानमा, जुनसुकै ठाउँमा देश विदेशमा घटेका घटनाहरू सजिलै घरमा बसेर, एउटा कोठामा बसेर हामीले सजिलै सूचनाहरू सुन्न पाउँछौँ। त्यसैले यसले एउटा पुलको पनि काम गर्छ भन्नुपर्छ। पुलले जसरी नदीलाई जोडेर जसरी कार्य गरेको हुन्छ, त्यसैले नै व्यक्ति व्यक्ति बिच सामाजिक सञ्जालले पनि त्यसरी जोड्ने कार्य गर्दछ। र यसले सामाजिक सञ्जाल जुनसुकै क्षेत्रमा पनि आवश्यक छ, जस्तै व्यापारमा, बैङ्कहरूमा अनि विद्यालयमा, जुनसुकै क्षेत्रमा पनि यसले ठुलो महत्त्व खेलेको छ। यसको व्यापक महत्त्व छ जुन हामी कल्पना नै गर्न सक्दैनौँ। आजको 21औँ शताब्दीमा भन्नुपर्दा एकदमै महत्त्व छ। बरु मानिसहरूले सबै आफन्त गुमाउन सक्छन्, तर सामाजिक सञ्जालका माध्यमलाई गुमाउन कहिले पनि सक्दैनन्, कहिले पनि गुमाउन सक्दैनन्। र यसले केही सकारात्मक पक्षमा पनि राम्रो गर्छ भने केही नकारात्मक पक्षमा पनि नराम्रो गर्ने गर्दछ। सामाजिक सञ्जालले नकारात्मक पक्षमा भन्नुपर्दा कैयौँ बालिकाहरू हाम्रो समाजमा घटेका घटना छन्, कैयौँ बालिकाहरू सानै उमेरमा बालक उमेरमा नै विवाह गरेर घरकै समस्यामा पनि परिरहेका छन्। तपाईँहरूलाई थाहा नै छ यो कुरा। अनि कैयौँ युवा युवतीहरूले यस्तै गलत क्रियाकलापबाट, यस्तै गलत माध्यमबाट नै उनीहरूले यौन शोषण त्यस्ता त्यस्ता कार्यहरू गलत कार्यमा पनि संलग्न भएका छन्। र सामाजिक सञ्जालको महत्त्व एकदमै रहेको छ भन्नुपर्छ। संसार विश्वभरिमै सामाजिक सञ्जाल, नेपाल एक गरिब राष्ट्र हो र नेपालका प्रत्येक घरबाट सायद विदेशमा पलायन भएका छन् होला। उनीहरूसँग सजिलै प्रत्यक्ष रूपमा कुराकानी गर्न पनि सामाजिक सञ्जालको नै आवश्यक पर्छ। यति भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हाम्रो कार्यक्रम शैक्षिक चौतारीमा छौँ। बोल्नुहोस्, पुरस्कारको पोका खोल्नुहोस्, पुरस्कार आइसकेको छ तपाईँ समक्ष नै। अब बोलेको कतिको प्रभाव रह्यो त, तपाईँको बोलीको प्रभाव, तपाईँको हावभाव कतिको प्रभाव रहेको छ कार्यक्रम शैक्षिक चौतारीमा। हामी चाहिँ अब आजका निर्णायक मण्डलमा बस्नु भएको निर्णायकज्यूलाई सोध्न चाहन्छौँ, पुष्पा बुढाको कस्तो?
चाहिँ हाउभाउ कम देखेँ मैले यसमा, विशेष गरेर चाहिँ हात बाँधेर बोलिराख्नु भएको थियो, अलि त्यसमा अलिकता हाउभाउ गर्न सक्यो भए। विषयवस्तुको उठान चाहिँ राम्रो गर्नुभएको थियो। त्यसपछि चाहिँ विषयवस्तुमा बोल्दाखेरि उहाँले त्यही पहिला हाम्रो कविता बहिनीले जस्तै अलिकै हरेक कुराको फाइदासँगै बेफाइदाहरू पनि भित्रिएका हुन्छन्, त्यो कुरा चाहिँ बिचमा भएको भए अझै सुगन्ध सुनमा सुगन्ध भए जस्तै हुन्थ्यो।
टिकापुरमा रहेको गोचाली एफएम 90 मेगाहर्ज, त्यसै गरी सुखडमा रहेको सुनौलो एफएमबाट पनि, मसुरियामा रहेको सुनौलो एफएमबाट आज साँझ 10 बजे प्रसारण हुन्छ। तीज विशेष कार्यक्रमले गर्दा कार्यक्रम 10 बजे खुल्दुली.कमको ठाउँमा हाम्रो कार्यक्रम प्रसारण हुन्छ र त्यसै गरी हाम्रो सुखडमा रहेको अपी एफएममा साँझ 9:15 बजे प्रसारण हुन्छ। र जसले रेडियो सुनिराख्नु भएको छ, जुन जुन स्टेसनबाट सुनिराख्नु भएको छ, जहाँ जहाँ जुन जुन टेक्निसियन हुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउँदो शनिबार यदि तपाईँ टिकापुरमा हुनुहुन्छ, सुखडमा हुनुहुन्छ, मसुरियामा हुनुहुन्छ, तपाईँको स्वर मिठो छ, स्टुडियोमा आएर गाउन मिल्ने किसिमको छ भने तपाईँ हाम्रो स्टुडियोमा आउन सक्नुहुन्छ र आफ्नो सुरिलो स्वर सुनाउन सक्नुहुन्छ श्रोताहरूलाई भन्दै कार्यक्रमको शैक्षिक चौतारीको हामी अन्तिम प्रस्तुतिका रूपमा अस्मिता उपाध्याय राष्ट्रिय नमुना मोतीपुरको बहिनीलाई स्टेज अगाडि बोलाउन चाहन्छु।
सञ्चालक सर र श्री यो मालिका एफएमलाई म आफ्नो हृदयबाट धन्यवाद प्रकट गर्न चाहन्छु। खास गरेर आज यस वक्तृत्व कलाको शीर्षक छ सञ्चारले पारेको प्रभाव। सञ्चार, खास गरेर सञ्चार भनेको के हो, सञ्चार भनेको के हो भन्ने बारेमा आफ्ना केही शब्दहरू सुनाउन पाएकोमा आफूलाई एकदमै हृदयबाट नै खुसी व्यक्त गरिरहेकी छु। सञ्चार भनेको के हो, सञ्चार शब्दले के गरिरहेको छ, सञ्चार कस्तो चिज हो, संसारले कस्ता नकारात्मक र सकारात्मक कुराहरू यो संसारमा भित्ताइरहेको छ भन्ने बारेमा म आफ्ना केही शब्दहरू राख्न चाहन्छु। सञ्चार भनेको एक प्राविधिक उपकरणका माध्यमबाट डाटा वा सूचनाको सम्पादन गर्ने र तिनीहरूको सञ्चार गर्ने अर्थ दिन्छ। सञ्चार टेक्नोलोजी हार्डवेयरको प्रयोगबाट सूचना प्रोसेस गरेको ठाउँबाट अर्को ठाउँमा प्रभाव गर्ने काम गर्दछ। खास गरेर भन्दा सञ्चारले धेरै सकारात्मक कुरा पनि दिएको छ हामीलाई, धेरै नकारात्मक कुरा पनि दिएको छ। सञ्चार भनेको अहिले यो विश्वलाई थर्काइरहने चिज हो। संसारले यो विश्वलाई एक सानो गाउँमा सीमित पारेको छ। हामी एउटा कोठाभित्र रहेर यो दुनियाँलाई हेरिरहेका छौँ। मानिस अहिले बाहिर जान मन पराउँदैनन्, बाहिरको खाना खान मन पराउँदैनन्, किनकि अहिले यो संसारले घरमै अर्डर गरेर खाना पकाउने सिस्टमलाई पनि हटाइरहेको छ। यसले एक त हाम्रो संस्कृतिलाई पनि नराम्रो असर पारिरहेको छ, एक त यो व्यक्तिलाई पनि नराम्रो असर पारिरहेको छ। अहिले व्यक्तिहरू संसारका कारण खान, लाउन, बस्न, उठ्न समेत बिर्सिरहेका छन्। उनीहरू घरमा विभिन्न किसिमका नौकरहरू राखेर सामान अर्डर गरेर र घरमै भित्राउने काम गरिरहेका छन्। यसको नकारात्मक असर खास गरेर कसलाई पर्छ भने स्वयं व्यक्तिलाई पर्छ। यदि व्यक्तिले यसमा सचेत भएन भने उसले केही पनि गर्न सक्दैन। यदि हामीले यसको सही र सदुपयोग गर्यौँ भने यसले हामीलाई एकदम उज्यालो कोठामा सधैँभरि खुसी र आनन्दका साथ बस्न बाध्य बनाउँछ। यदि हामीले यसको नराम्रो प्रभाव भित्र्यायौँ भने यसले हामीलाई नै एक दिन मृत्युको मुखमा फसाउनेछ। आज यो विश्वमा जति बलात्कारका घटना हामीले दिन प्रतिदिन रेडियो, एफएम, टेलिभिजन सबैबाट थाहा पाइरहेका छौँ। कति कति बलात्कारका घटना हामी दिन प्रतिदिन सुनिरहेका छौँ। यहाँहरू सबैलाई थाहा नै छ यो कुरा। यसको सबभन्दा ठुलो प्रभाव परेको छ नारीहरूलाई। यदि नारीहरू आफै सचेत हुन सकेनन् भने यसले भोलि उनीहरूको जीवन डामाडोल गर्नका साथै अरू विभिन्न किसिमका परिवारमा पनि यसको नराम्रो असर भित्राइरहनेछ। यसका सकारात्मक कुराको सदुपयोग सबैले गर्न जान्नुपर्छ, नत्र यसले हामीलाई नै एक मृत्युको ढोकाभित्र बन्द गरेर राखिदिन्छ। यसले खास गरेर बैङ्किङ, स्वास्थ्य, पढाइ लगायत व्यापारका सबै ठाउँमा एकदमै महत्त्वपूर्ण प्रभाव पारेको छ, महत्त्वपूर्ण भूमिका पनि खेलिरहेको छ। तर यसकै कारण एकदम नकारात्मक भूमिका पनि निर्वाह गरिरहेको छ। त्यसैले सबै व्यक्तिमा म यो अनुरोध गर्न चाहन्छु कि जहिले पनि संसारको सकारात्मक प्रयोग मात्र गर्न सिक्नुपर्छ, नत्र यसले हामीलाई नै एक दिन मृत्युको मुखबाट कहिल्यै निस्किने नगरेर फसाउनेछ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
एकदमै उत्कृष्ट विचार राखिदिनु भयो। आज कार्यक्रम शैक्षिक चौतारीको यो हाम्रो यो सभा हलमा, यो मञ्चमा एउटा कुरा मैले अघिदेखि ख्याल गरिरहेको छु, कतिले ख्याल गर्नुभयो खै कुन्नी, अलिकति मेरो दिमाग चाहिँ यस्तो कुरामा अलिक चल्छ, स्पष्ट भन्ने हो भने आज जति पनि पार्टिसिपेट आउनु भएको छ, पाँचै स्कुलको जति पनि आउनु भएको छ, सबै गर्ल्स स्टुडेन्ट हुनुहुन्छ। यो भनेको हाम्रो समाज परिवर्तन भइरहेको अवस्थाको एउटा बलियो उदाहरण हो भन्न चाहन्छु। हिजो छोरी चुलो चौकोमा सीमित राख्ने बाबुआमा शिक्षकले छोरीले के गर्न सक्छ र भन्ने आज तिनै शिक्षकहरू, तिनै आमा बुवाले आज छोरीलाई स्टुडियोसम्म बोल्नको लागि, त्यो पनि सामाजिक सञ्जालले के प्रभाव पारेको छ भन्ने विषयका लागि बोल्नको लागि यो स्टुडियोसम्म बोलाइरहनु भएको छ। यो भनेको हाम्रो लागि उपलब्धि हो। यही हो कार्यक्रम शैक्षिक चौतारीको अभियान, यही हो कार्यक्रम शैक्षिक चौतारीको उपलब्धि भनेको। कार्यक्रम शैक्षिक चौतारीमा हामी निरन्तर रूपमा केही कुराहरू सम्झन चाहन्छौँ ती सहयोगी हातहरूलाई र हाम्रो कार्यक्रम sponsor OLC English language centre र कम्प्युटर सेन्टरलाई हामी सम्झन चाहन्छौँ, जहाँ हामी लोकसेवा आयोगका क्लास, त्यसै गरी शिक्षक सेवा आयोगका क्लास र कोरियन भाषाका क्लास, त्यसै गरी विद्यार्थी जीवनमा एकदम तपाईँलाई म्याथ, साइन्स, इङ्ग्लिस जस्ता विभिन्न सब्जेक्टहरू पढ्न अलिक गाह्रो भइरहेको छ भने ट्युसन क्लासको व्यवस्था पनि गरिएको छ। र अब चाहिँ हामी निर्णायक मण्डललाई निर्णय सुनाउनको लागि, उहाँलाई निर्णय तयार पार्नको लागि हामी अनुरोध गर्दैछौँ। र त्योभन्दा अगाडि म फेरि केही कुरा भन्न चाहन्छु। आज हामी 34औँ अङ्कमा पुगेका छौँ। कार्यक्रम शैक्षिक चौतारीको 34औँ अङ्कमा पुगेका छौँ। माघ 8 गते 2074 माघ 8 गते जाडो महिनाबाट सुरु भएको कार्यक्रम जसरी गर्मी बढ्यो त्यसरी हाम्रो कार्यक्रमको महत्त्व पनि बढ्दै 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 गइरहेको छ। र आउँदाखेरि यस्तै ठुलो यात्रामा आउँदाखेरि आरोह अवरोह त हुन्छ नै, तर साथ जिन्दगीमा गर्दै राख्नुपर्छ, प्रयास गर्दै राख्नुपर्छ, हार जित भन्ने कुरा भइहाल्छ। र आज प्रस्तुति राख्ने सबै विद्यार्थीहरूले राम्रै प्रस्तुति राख्नु भएको थियो, म एज अ कार्यक्रम सञ्चालकको रूपमा भन्ने हो भने, तर निर्णायकले कस्तो बुझ्नु भएको छ यहाँ आइकन मजासँग आफ्नो प्रस्तुति, आजको कार्यक्रम कस्तो लाग्यो, के छ, धेरै टाढाबाट आइदिनु भएको छ, यहाँसम्म आइदिनु भएको छ, हँसिलो मुस्कानका साथ आइदिनु भएको छ। हामी चाहन्छौँ उहाँको निरन्तरता होस्, कार्यक्रममा निर्णायकको रूपमा निरन्तरता होस्। हामी निर्णायक बदल्न चाहन्नौँ र निरन्तर रूपमा लागू भइरहेको होस्, हामी त्यो चाहन्छौँ। र उहाँको बारेमा हामी चाहिँ केही भन्नु पर्दैन, किनकि उहाँ स्पष्ट रूपमा भन्ने हो भने एकदम उदार हृदयको, पक्ष विपक्ष भन्नुभन्दा कसैको पक्ष लिएर भन्दा स्वतन्त्र रूपमा आफ्नो विचार प्रस्तुत गर्ने एउटा युवा शिक्षक हो भन्न चाहन्छु यहाँनिर। र आगामी हप्ता शनिबार 30 गते हाम्रो कार्यक्रम शैक्षिक चौतारीले विभिन्न आवाज भएका विद्यार्थीहरूलाई हामी स्थान दिन चाहन्छौँ। र अब चाहिँ हामी फर्स्ट र सेकेन्ड प्राइजको लागि हामी चाहिँ यहाँनिर कार्यक्रम शैक्षिक चौतारीको अगाडि भन्न चाहन्छौँ। र पहिले सुरुमा दोस्रो प्राइज सेकेन्ड पोजिसन स्थान गर्ने र त्यसको निर्णायक मण्डललाई यहाँ अगाडि आएर आफ्नो केही भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु र त्यसमा निर्णय पनि सुनाइदिन अनुरोध गर्न चाहन्छु साथसाथमा।
नेत्र सरलाई विशेष गरेर मलाई आज यो निर्णायक मण्डलको भूमिका निर्वाह गर्न दिनुभएकोमा मैले सबै प्रतियोगी भाइ बहिनीहरूको चाहिँ क्षमता हेरेँ, मलाई धेरै खुसी लाग्यो। किनभने यति राम्रो बोल्नुभएको थियो, उहाँको त्यो विषयवस्तुको तार्किक क्षमता सुन्दा मलाई कसलाई फर्स्ट, कसलाई सेकेन्ड, कसलाई थर्ड बनाउँ बडा गाह्रो भयो। यति राम्रो बोल्नुभयो, तैपनि एउटा निर्णायक मण्डलको भूमिकामा बसिसकेपछि एक न एकजनालाई फर्स्ट र सेकेन्ड, अर्कोलाई सेकेन्ड थर्ड बनाउनै पर्ने। सबैको विषयवस्तुको उठान यति राम्रो गर्नुभएको थियो। सामाजिक सञ्जालले पारेको प्रभाव आजको प्रतियोगी भाइ बहिनीहरू सुरुमा चाहिँ कविता घरती मगरले बोल्नुभएको थियो। विषयवस्तुमा उहाँले मजाले चाहिँ परिभाषासहित परिचय गराउनु भएको थियो। अनि त्यसै गरी उहाँको शब्द चयन र तार्किक शक्ति हेर्दा अनि उहाँले चाहिँ विषयवस्तुमा फाइदा कुराहरू केही फाइदा मात्रै भन्नुभयो, थोरै त्यसमा बेफाइदाहरू थपिदिएको भए अझै राम्रो हुन्थ्यो होला। र समयको ख्याल, थोरै छोटो समय त्यसमा अलि हावभावमा ख्याल गर्नुपर्ने। समग्रमा हेर्दा सबैको मलाई राम्रो लाग्यो। त्यसै गरी दीप्ति उपाध्याय, उहाँको चाहिँ विषयवस्तुको परिचय र उठान यति राम्रो गर्नुभएको थियो र विषयवस्तुमा प्रवेश चाहिँ अति उत्तम, शब्द चयन, तार्किक शक्ति यति बेजोड प्रस्तुति गर्नुभयो। अहिलेसम्मकै सबैभन्दा प्रतियोगीमा यस प्रतियोगितामा आएका, तर उहाँले दुई चारवटा उदाहरण मात्र राखिदिएको भए, दुईटा अनि एक दुईवटा जति बेफाइदा भनिदिएको भए सबैभन्दा राम्रो। उहाँ रेखा खड्का भन्नै पर्ने खास यस कार्यक्रममा रेखा खड्का जो विषयवस्तुको उठान राम्रो गर्नुभएको थियो, विषयवस्तुमा शब्द चयन, तार्किक शक्ति पनि उहाँको बेजोड देखेँ मैले। सबैभन्दा उहाँको राम्रो पक्ष भनेको चाहिँ हावभाव निर्धक्कसँग नडराइकन बोल्नुभएको थियो। अनि विषयवस्तुमा उहाँले मजाले हाम्रो स्थानीय स्तरमा भएका उदाहरणहरू अर्कै कविताबाट पनि धेरै कुरा पुष्टाइ गर्नुभयो। यसरी विषयवस्तुमा अति उत्तम, एकदमै राम्रो विषयवस्तु बोल्नुभएको थियो। अझै थोरै केही विषयवस्तुको बारेमा अझै बोलेको भए अझै राम्रो हुन्थ्यो। त्यसै गरी पुष्पा बुढा विषयवस्तु उठान उहाँले पनि राम्रै गर्नुभएको थियो। आजका भाइ बहिनीहरू जति बोल्नु भएको थियो विषयवस्तुको उठान सबैको राम्रो थियो र उहाँको विषयवस्तुमा अलि बेफाइदाहरू र विषयवस्तुको अलि तार्किक क्षमता कम पर्यो कि अलि हामीले हाम्रो सुहाउँदो उदाहरणहरू पनि दिनुपर्छ, जसरी रेखा खड्काले बहिनीले दिनुभएको थियो। त्यसै गरी अस्मिता उपाध्याय विषयवस्तुको उठान प्रष्ट सबैले राम्रो बोलेका छन्, उहाँले पनि राम्रो बोल्नु भएको थियो।
अनि शब्द चयन पनि उहाँको ठिकै थियो, तर उहाँमा अलिकता के थपिदिएको भए विषयवस्तुमा उदाहरणहरू र विषयवस्तुमा अलि शब्द चयन अझै अलिक तार्किक क्षमता अलि आउने किसिमको विषयवस्तुमा अलि गहन अध्ययन भइदिएको भए। र उहाँको सबैभन्दा समस्या भनेको अस्मिता बहिनीको चाहिँ हावभावमा देखेँ मैले, है त। अब तपाईँहरूको धेरैको कटेको चाहिँ नम्बर चाहिँ हावभावमा कटेको छ एउटा, अनि कसैको एक दुईजनाको निष्कर्षमा पनि गएको होला। अनि विषयवस्तुमा उदाहरण जसले दिन सक्दैन त्यसमा केही प्रश्नहरू काट्नुपर्छ, किनभने निर्णायक मण्डल भइसकेपछि। तर समग्रमा भन्नुपर्दा सबैको राम्रो थियो, सबैले राम्रो बोल्नु भएको थियो, तर अब सबैलाई फर्स्ट बनाउन सकिन्न, एक दुईजनालाई हामीले छनौट गर्नुपर्ने भएकोले आज यस कार्यक्रमका प्रतियोगीहरूमध्ये प्रथम स्थान हासिल गर्न सफल चाहिँ रेखा खड्का बहिनी हुनुभएको छ। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद, यति राम्रो बेजोड प्रस्तुति गर्नुभएको थियो। र त्यसै गरी दोस्रो स्थान ल्याउन सफल हुनुभएको छ दीप्ति उपाध्याय, उहाँको थोरैको मात्रै डिफ्रेन्स छ।
आज दोस्रो स्थान ओगट्न सफल हाम्रो क्याम्ब्रिज बोर्डिङ स्कुल बलियाको बहिनी दीप्ति उपाध्यायलाई अगाडि आइकन पुरस्कार लिइदिन अनुरोध गर्न चाहन्छु र पुरस्कारका लागि आजका निर्णायक मण्डलमा बस्नु भएको प्रकाश जोशी सरलाई पुरस्कार दिइदिन अनुरोध गर्न चाहन्छु र क्यामेराम्यानमा बस्नु भएको भावेश तिमिल्सेनालाई फोटो सेसनको लागि अनुरोध गर्न चाहन्छु र टेक्निकल पार्टका निर्णायक मण्डललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लाउनु पर्ने हो।
निर्णायक मण्डललाई हामी दोस्रो ओढाउने कार्यक्रम चलिरहेको छ। कार्यक्रम अन्तिम अन्तिम चरणमा र जोरदार ताली दिइदिन अनुरोध गर्न चाहन्छु र फोटो सेसनको लागि भावेश तिमी।